आज बिहिबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम शिक्षा संवाद सुन्न सक्नुहुन्छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोगको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ डाक्टर शेषकान्त पङ्गेनजी हुनुहुन्छ, उपप्राध्यापक, काठमाडौँ विश्वविद्यालय। उहाँसँग हामी शिक्षामा सूचना तथा संचार प्रविधिको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर शेषकान्त पङ्गेनी सर।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर।
हाम्रो दोस्रो पटक भेटघाट भयो, जाडो पनि निकै बढेछ है।
हो हो। हजुर हजुर।
हजुर सर, अब यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग शिक्षामा होइन, अब यसको प्रयोग त व्यापक छ, तर त्यसमा पनि अझ हामी चाहिँ शिक्षामा केन्द्रित रहेर कुराकानी गर्दा नि हाम्रा विद्यालयमा शिक्षामा आइसिटीको प्रयोगको अवस्था कस्तो छ, यहाँबाट कुराकानी सुरुवात गरौँ।
हजुर हजुर। हो। हस्, प्रश्नको लागि धन्यवाद छ यहाँलाई। खासमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा यो शिक्षा प्रणालीकै एउटा अभिन्न अङ्गको रूपमा विकास गर्ने भनेर अब अहिलेको नयाँ शिक्षा तपाईँको नीति छ 2076 भर्खरै जुन आएको छ, यसले पनि निकै जोड गरेको छ।
हजुर।
अब अहिलेसम्मका विभिन्न प्रयासहरू भए, अब शिक्षामा जस्तो तपाईँको आइसिटी एमपी भनेर आइसिटीको मास्टर प्लान 13-17 लागू गरियो। अब त्यसमा पनि चारवटा मुख्य मुद्दाहरूलाई अब तपाईँको अब शैक्षिक सामग्री विकास गर्ने, तपाईँको इन्फ्रास्ट्रक्चर अब त्यो पूर्वाधार विकास गर्ने, अनि त्यस्तै गरी शिक्षकहरूलाई तालिम दिने, अनि शिक्षाको चाहिँ तपाईँको गुणस्तर वृद्धि गर्न र यसका चाहिँ अब विभिन्न तथ्याङ्कहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि तपाईँको एजुकेसन म्यानेजमेन्टलाई पनि इन्फर्मेसन सिस्टममा राम्रोसँग ढाल्ने अथवा त्यो तहमा लैजाने भन्ने हिसाबले चाहिँ फोकस गरियो। अब त्यसको अब लेखाजोखा गर्दाखेरिमा त्यति एकदमै राम्रो जसरी सोचिएको थियो त्यस्तो हुन सकेन र फेरि अर्को नयाँ आइसिटी एमपी 2 भनेर चाहिँ आइरहेको छ। अब त्यो विकासको क्रममा छ, बनाउँदै हुनुहुन्छ, सम्भवतः शिक्षा मन्त्रालय, युनेस्को उहाँहरू मिलेर त्यो गर्दै हुनुहुन्छ।
हजुर।
अब फेरि यता त्यो साथसाथै के आइरहेछ भन्दाखेरिमा अब नयाँ नीतिले पनि फेरि त्यही कुरालाई जोड गरिरहेछ। जोड चाहिँ धेरै, तर के भइरहेछ भने वास्तविक काम चाहिँ कम, यस्तो चाहिँ भइराखेको छ। तर पनि अधिकांश हाई स्कुलहरूमा चाहिँ इन्टरनेट पुर्याइएको भनेर चाहिँ तपाईँको अब यो शिक्षा मन्त्रालयको क्लेम छ, सरकारी क्लेम छ।
हजुर।
अनि अब खास गरी प्राइभेट स्कुलहरू, संस्थागत विद्यालयहरूले त धेरै पहिलेदेखि नै अब एक तहसम्म उनीहरूले प्रयोग गरेका छन्, तर सामुदायिक विद्यालयहरू नै हो पछि परेको। तिनीमा पनि अब केही भएको छैन भन्दा पनि भएको छ। केही केही विद्यालयहरू यस्तो नमुना रूपमा विकास गरिँदैछ कि अब तपाईँको हरेक क्लासमा चाहिँ आइसिटी स्मार्ट बोर्डहरू अब प्रयोग हुन थालेको छ। अब कतिपय स्कुलमा चाहिँ तपाईँको एउटा कम्प्युटर पनि नभएको, अब कम्प्युटर ल्याब पनि नभएको अवस्था एकातिर छ भने अर्कोतिर एकदमै हाईटेक इन्भाइरोमेन्ट पनि भएको अवस्था छ।
अवश्य पनि सरले भनिरहँदाखेरि सहरी क्षेत्रमा यसको प्रभाव चाहिँ राम्रै होला, तर गाउँका दूरदराजमा हेर्ने हो भनेदेखि एउटा कम्प्युटर पनि नभएको अवस्था छ, इन्टरनेटको पहुँच पनि निकै कम छ होइन।
हजुर। हो। हजुर। पनि छ। हो, त टाढाको कुरा भयो। हजुर।
तर हुन त अब फेरि स्मार्टफोनहरू छन्, कम्प्युटरको पहुँच कम भए पनि त्यसको प्रयोग चाहिँ भइरहेको छ, तर प्रयोगभन्दा पनि दुरुपयोग पो भइरहेको छ भनेर भन्ने कुरा पनि कहीँ कतै देखिने गरेको छ होइन।
भए पनि त्यो पनि एकदम एकदम हो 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 हो।
हजुर सर, अब हजुर
बच्चाहरू सोसल मिडियामा बढी आए, अब मोबाइल लान हुँदैन भन्ने एकातिर आइरहेछ, अर्कोतिर फेरि शिक्षा नीतिले स्पष्ट के भनेको छ भने मोबाइल, ल्यापटप, ट्याब्लेट जस्ता चाहिँ इलेक्ट्रोनिक ग्याजेटहरूलाई अधिकतम रूपमा सदुपयोग शिक्षाको लागि कसरी गर्ने भन्ने विषयमा चाहिँ राम्रो खालको नीतिगत व्यवस्था गर्ने भन्ने कुरा पनि आएको छ।
प्रयोग गर्नु। हजुर, त्यही आफैमा नै कन्ट्रोभर्सी छ होइन।
अब केही केही कुराहरू।
तर कस्तो भने यसको सदुपयोग गर्न जान्यो भने निकै फाइदाजनक छ।
एकदमै एकदमै।
सबैभन्दा चाहिँ पहिलो नै यसको सदुपयोगताका बारेमा शिक्षा दिनु एकदम आवश्यक छ होइन।
हो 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 हो।
नचाहिने चिजहरूलाई चाहिँ कसरी चाहिँ इग्नोर गर्ने होइन, र आवश्यकता अनुसार चाहिँ ती चिजहरूको चाहिँ कसरी प्रयोग गर्ने भनेर भन्ने कुरा चाहिँ सिकाउनु एकदमै जरुरी छ।
अभोइड गर्ने हो, प्रयोग गर्ने हो।
सर चाहिँ अब यसैमै क्षेत्रमै चाहिँ अनुसन्धानरत पनि हुनुहुन्छ।
हजुर।
अब सरको अनुभवमा नि विद्यालय र विश्वविद्यालयमा आइसिटीको अध्यापनका लागि आवश्यक संरचना के कस्तो चाहिन्छ जस्तो अनुभव भइरहेको छ?
हो, अब संरचनाले मात्रै केही पनि गर्दैन हेर्नुहोस् है। अब हाम्रो संरचना भन्ने हो भने अहिले मैले देखेको अघि भने अनुसार अब कतिपय सामुदायिक विद्यालय पनि एकदम नमुना रूपमा चाहिँ आइरहेका छन्। उनीहरूले उच्च तहको प्रविधि प्रयोग गर्न थालेका छन्। क्लास क्लासमा स्मार्ट बोर्डहरू छन्। तर के छ भन्दाखेरिमा प्रयोगको लागि शिक्षकलाई सक्षम बनाउनुपर्छ है।
एकदमै।
अब शिक्षा मन्त्रालयले शिक्षकहरूलाई चाहिने सक्षमताका आधारहरू बनाउँदाखेरिमा आइसिटी कम्पिटेन्सी एउटा हुन्छ भनेर आइसिटी कम्पिटेन्सीमा फोकस गरेको छ हेर्नुहोस् है। अब त्यसमा चाहिँ एउटा शिक्षक हुनको लागि उसमा सूचना प्रविधिको ज्ञान कतिसम्म हुनुपर्ने, कस्ता सिपहरू हुनुपर्ने भनेर चाहिँ स्पष्ट उल्लेख गरिएको छ। तर त्यो सिप विकासका लागि जति तहसम्म चाहिँ अब जोड बल पुर्याएर शिक्षकहरूलाई तालिम दिनुपर्ने हो, त्यो तहसम्म हुन नसक्दाखेरिमा भएका संरचनाहरूको पनि अधिकतम सदुपयोग हुन सकेका छैन।
संरचनाहरू चाहिँ छन् सर?
अब धेरै धेरै भएका ठाउँमा पनि भनौँ न, भएका अब सबैमा त छैन, तर जति ठाउँमा छ नि, जस्तै उदाहरणको लागि जस्तै म भनौँ है, अब स्मार्ट बोर्ड छ, त्यो बोर्ड कसरी चलाउने भन्ने कुरा धेरै शिक्षकहरूलाई थाहा छैन।
हजुर हजुर। जस्तो कस्ता खालका संरचनाहरू?
बोर्ड ल्याएर राखियो, कुनै प्रोजेक्टले दियो अथवा मन्त्रालयको बजेट थियो, समुदायले उठाएको पैसा थियो, त्यसबाट चाहिँ बोर्ड राख्यो भने के के न हुन्छ भन्ने त्यो भयो, राखिएको छ, तर भित्तामा राखिएको छ, प्रयोगमा आएको छैन, किनभने शिक्षकहरू तालिम प्राप्त छैनन् यो विषयमा। फेरि अर्को कुरा के छ भने पाठ्यक्रम पनि तपाईँको प्रविधि मैत्री हुनुपर्छ के, खालि त्यो सामग्री भएर मात्रै हुँदैन।
एकदमै एकदमै।
जस्तो अब त्यो प्रविधि प्रयोग गरेर पढाउनको लागि
अनि अब व्यवहारसँग पनि जोडिनु पर्यो के सर, सबैभन्दा पाठ्यक्रम एकातिर व्यवहारिकता अर्कोतिर भयो भनेदेखि पनि त त्यहाँ तालमेल मिलेन नि, होइन?
हो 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 हो, त्यो सबै कुरा मिल्नुपर्छ। तब व्यवहारमा कसरी, अनि तपाईँको अब पाठ्यक्रमले के कुरालाई गाइड गर्ने र शिक्षकले कुन तहसम्म चाहिँ त्यो प्रविधिलाई प्रयोग गरेर पढाउने। प्रविधि सर्वे सर्वा चाहिँ होइन कि, यो जुन हिसाबले हामीले लिएका छौँ नि, प्रविधि भनेपछि त एकदम रातारात सबै कुरा चेन्ज हुन्छ, क्वालिटी आउँछ, यो आउँछ त्यो आउँछ, होइन। यसलाई सही ढङ्गले प्रयोग गर्यो भने क्वालिटी आउने हो, तर अब खालि देखाउनको लागि, सोकेसिङको लागि मात्रै प्रयोग गरियो भने अब झन् नकारात्मक धारणा सिर्जना हुन्छ।
हजुर।
फेरि अर्को कुरो, प्रविधि प्रयोग गरेर पढाउनको लागि शिक्षकलाई प्रशस्त समय चाहिन्छ, सामग्री निकाल्नु पर्यो होइन। अब तपाईँको अब त्यो प्रयोग गर्नको लागि उसले पहिला सिक्नु पर्यो, अनि बल्ल सिकाउनु पर्यो। अब यो आदि इत्यादि गर्नको लागि अब समय, अब त्यसको मोटिभेसन के त टिचरहरूलाई, यस्ता पनि प्रश्नहरू छन्।
हजुर।
त्यसो हुँदाखेरिमा अब एउटा उदाहरण छ, कम्प्युटर ल्याब छ, तर कम्प्युटर ल्याबमा कम्प्युटर विषय बाहेक अरू कुनै पनि विषय पढाइ हुँदैन। तर प्रविधिको प्रयोग भने त तपाईँको नेपाली, सामाजिक शिक्षा अनि शारीरिक अथवा स्वास्थ्य, जनसङ्ख्या, वातावरण, जे जे विषय छन् नि, यी सबै विषयलाई कम्प्युटर ल्याबमा लगेर कम्प्युटरको मार्फतबाट अलिकति राम्रोसँग पढाउने हो, त्यो खालको हुनुपर्ने हो नि त।
हजुर। अथवा उनीहरूका लागि पढ्ने सामग्रीहरूको चाहिँ सर्च गर्न सिकाउने होइन, आवश्यकता अनुसार चाहिँ उनीहरूले त्योभन्दा बियोन्ड सिक्नको लागि चाहिँ जुन सेरोफेरो हुन्छ नि, त्योभन्दा अलिकति बाहिर जानको लागि अन्तर्राष्ट्रिय रूपमा नै त्यो सर्च गर्न सकिने कुराहरू पनि भयो होइन?
हो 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 हो, एकदम एकदम हो हो, त्यही हो। एकदम एकदम। तपाईँ कस्तो भने अब विद्यार्थीलाई त्यहाँ छ, फर इक्जाम्पल अब तपाईँ कम्प्युटर ल्याब छ, जतिखेर पनि विद्यार्थीको एक्सेस होस्, विद्यार्थी गएर सोध्न खोज्न अनि त्यसपछि सिकाइको लागि चाहिने सामग्रीहरू पत्ता लगाउन र अनि पत्ता लगाएर त्यसलाई चाहिँ आफ्नो सिकाइमा प्रयोग गर्न र शिक्षकले दिएका क्रियाकलापहरू गर्नको लागि प्रयोग गर्न जान्ने होस् भन्नका लागि त्यस्तो खालको चाहिँ वातावरण हुनुपर्छ कि विद्यालयमा।
अथवा आफूले बनाएका सामग्रीहरू अथवा आफ्नो भौगोलिकता अनुसार चाहिँ फरक फरक हुन सक्छ नि, त्यहाँका इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ कसरी त्यहाँ राख्ने र अरूले पनि खोज्दाखेरि पाओस् भनेर भन्ने खालको पनि देखाउन सक्नु पर्यो होइन?
हुनसक्छ, हो, कलेक्सन गरेर हो, अरू सिको हो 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 हो, एकदम क्रिएटिभ, एकदम बच्चाहरूले आफैले कुनै विज्ञानको कुनै प्रयोग गर्दैछ भने उसको आफ्नो लोकल्ली एभाइलेबल मेटेरियलहरू भन्नाले त्यहाँको स्थानीय तहमा प्राप्त भएका सामग्रीहरूलाई फोटो खिचेर, भिडियो खिचेर अनि कुनै पोर्टलमा राखिदियो भने अरू विद्यार्थीले पनि सिक्ने मौका पाउँछ। हो, यस्तो खालको वातावरण हामीले सिर्जना चाहिँ गर्नुपर्छ। अब अहिले भनेको के हो भन्नुहुन्छ भने जे छ नि विद्यालयमा त्यसलाई सही ढङ्गले प्रयोग गर्न मात्रै सिकाउँदा पनि धेरै परिवर्तन आउने मैले चाहिँ देखेको छु।
हजुर सर, कुरा गरिरहँदा कि मलाई प्रश्न कहाँनिर जोड्नु मन लाग्यो नि सर, अब जस्तो यो शिक्षामा प्रविधिको प्रयोग किन नै आवश्यकता छ र पाठ्यक्रम चाहिँ छँदैछ होइन, त्यो अनुसार गए हुन्न र भनेर भन्ने कुरा पनि फेरि त्यहाँनिर जोडेला नि सर, के लाग्छ यहाँलाई?
होइन, अब पाठ्यक्रम छ, पाठ्यक्रमले निर्देशन गरेको खालि चाहिँ तपाईँको अब यो पुरातनिक शैलीबाट पढाउने, अब शिक्षकले तपाईँको लेक्चर विधिबाट मात्रै पढाउने तरिका अब धेरै पुरानो भइसक्यो कि। अब तपाईँको अब कुनै विद्यार्थीहरूले बुझेन, जस्तो हामीले अङ्ग्रेजीलाई अनिवार्य बनाएको छौँ कक्षा 1 देखि नै। अब कक्षा 1 देखि नै अङ्ग्रेजी विषय पढ्नुपर्छ विद्यार्थीले, तर अब नेपाली शिक्षकले कुनै पनि हालतमा तपाईँको अङ्ग्रेजी शिक्षक जो नेटिभ अङ्ग्रेजी बोल्ने मान्छे हो त्यस्तै ढङ्गले उच्चारण गर्न सक्दैन भने कक्षामा चाहिँ मोबाइललाई एउटा सानो एउटा स्मार्टफोनलाई लगेर त्यहाँ चाहिँ तपाईँका अङ्ग्रेजीका शब्दहरू उच्चारण गरेर अनि त्यो नेटिभ स्पिकरले चाहिँ उच्चारण गरेको सुनाएर विद्यार्थीहरूलाई त्यस्तो मौका दियो भने त उनीहरूले त राम्रोसँग सिक्छन् नि त उच्चारणको पनि। भन्दा यस्तो सानो सानो कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हो त गरिएको छैन कि। हेर्नुहोस्, अब प्रयोग गर्न सकिन्छ नि त, मोबाइल त आजभोलि सबै शिक्षकको हातमा छ होइन, डिक्सनेरी छ त्यहाँभित्र, अनि हो यस्तो प्रयोग गर्ने, यसरी सिकाउने। अनि त्यसपछि त तपाईँको कम्प्युटर ल्याबलाई खालि कम्प्युटर विषय पढाउने मात्रै नभएर अरू विषय पढाउनको लागि प्रयोग गर्ने, यो ढङ्गले चाहिँ यो भएको कुरालाई कसरी सदुपयोग गर्ने भन्नेतिर बढी केन्द्रित हुनुपर्छ। खालि पाठ्यक्रममा छ नि, पाठ्यक्रममा भएको कुरालाई अब प्रविधि कसरी मिसाएर मैले राम्रोसँग बच्चालाई बुझाउन सक्छु, पढाउन सक्छु भनेर शिक्षक चाहिँ बढी सचेत हुनुपर्छ, शिक्षक पनि जागरुक हुनुपर्छ।
हजुर सर, अब यो प्रविधिको प्रयोग भएका स्कुलहरूमा यसको प्रभाव चाहिँ कस्तो छ सर?
त्यो चाहिँ हो।
विद्यार्थीहरूले कसरी प्रयोग गरिरहेका छन्? हामी एकछिनमा कुराकानी गर्नेछौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ। विशेष गरी शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ डाक्टर सुस्कान्त पङ्गेनीज्यू हुनुहुन्छ, उपप्राध्यापक काठमाडौँ विश्वविद्यालय। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर सुस्कान्त पङ्गेनीज्यू।
धन्यवाद।
हजुर, यो शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका विषयमा कुरा गरिरहँदा नि सर धेरै कुराहरू पनि भए, जस अनुसन्धानको लागि अथवा अनुसन्धान भइरहेका चिजहरूलाई चाहिँ ग्रहण गर्नका लागि पनि यसको आवश्यकता छ भनेर भन्ने कुरा हामीले जोडिरहँदाखेरि अब सरले अध्ययन अनुसन्धान गरिरहँदा नि यो प्रविधिको प्रयोग भएका स्कुलमा यसको प्रभाव विद्यार्थीहरूमा कस्तो पाउनुभयो, अलिकति त्यो पनि बताइदिनुहोस् न सर।
हो, जस्तो प्रविधि प्रयोग गरेर पढाउने, प्रविधिलाई कक्षा कक्षामा राखेर हरेक विषयमा पढाउने अभ्यास भनेको एकदमै न्यून छ। हेर्नुहोस्, एकदमै न्यून छ। तर जसले गरेका छन् त्यहाँ चाहिँ विद्यार्थीहरूमा अलिकति उनीहरूको रचनात्मक क्रियाकलापमा बढी विद्यार्थीहरू अग्रसर हुने, आफैले खोजेर सामग्रीहरू तयार गर्ने, अनि त्यसपछि अरूमा भर नपर्ने, केही समस्या आयो भने गएर अब मानौ आजभोलि अब गुगल छ, गुगलमा सर्च गरेर सिक्ने, यस्तो खालको बानीको विकास भएको चाहिँ पाइएको छ। अब यो कुरालाई अलिकति सर्वव्यापक बनाउनु पर्ने आवश्यकता छ। किन भन्नुहुन्छ भने अब प्रविधि त अब हात हातमा भयो नि त, त्यसो हुँदाखेरिमा यसो सामान्य केही जानेन भने शिक्षककोमै पुग्नुपर्ने बाध्यता विद्यार्थीलाई अब छैन कि, अब छैन।
हजुर। एकदमै।
त्यसो हुँदा विद्यार्थी सृजनात्मक हुन बाटो ढोका खोलेको छ यसले। र फेरि सिकाइलाई अलिकति इन्टरटेनिङ के, रमाइलो। तपाईँको अब प्रोफेसर मनप्रसाद वाग्लेले भन्नुहुन्छ एडुटेनमेन्ट। यो एडुटेनमेन्ट भनेको एकदम शिक्षा तर इन्टरटेनिङ तरिकाले के, रमाइलो तरिकाले गेम खेलेर सिकोस् बच्चाले, होइन? अनि विभिन्न खालका चाहिँ तपाईँको प्रविधिका टुलहरू चलाएर सिकोस् हो, त्यो खालको वातावरण पनि अब अहिले छ। हामीले अब त्यो आइसकेको छ, त्यो दिन चाहिँ हामी पछि पर्नु हुँदैन।
हजुर सर, अब यो सहर र गाउँको विद्यालयमा अघि पनि हामीले केही कुराकानी गऱ्यौँ सर, होइन?
त्यो हजुर हो
अब कतिपय ठाउँमा प्रविधि पुगेको छ तर प्रयोग चाहिँ राम्रोसँग हुन सकेको छैन, होइन?
हो
कतिपय ठाउँमा प्रविधि नै पुगेको छैन, होइन?
छैन
सहरमा बढी पुगेको होला, गाउँमा कम पुगेको छ। अघि पनि हामीले केही प्रसङ्ग उठायौँ। अब सहर र गाउँका विद्यालयमा यसको प्रयोगमा चाहिँ केही भिन्नता पाउनु भएको छ कि छैन सर?
होइन, भिन्नता त एकदमै छ। किन भन्नुहुन्छ भने अब
अब सहरकाले कसरी त्यो प्रयोग गरिरहेका छन्, होइन?
हो,
गाउँका विद्यालयमा चाहिँ कसरी प्रयोग भइरहेको छ त?
अब सहरमा के छ भने कुनै पनि सामग्री किन्न पर्यो भने पनि छिटो पाइन्छ, छिटो इन्स्टल गर्न सक्छन्। अब तपाईँको अब अलिकति अब धेरै प्रविधिको सहजता, जस्तो बिजुलीको कुरा गर्नुहुन्छ भने अब प्रविधि चलाउन त इलेक्ट्रिसिटी चाहियो हेर्नुहोस्, होइन। अब गाउँ गाउँमा अब त्यसको लागि पूर्वाधार विकास गर्न पनि अब कतिपय बिजुली नपुगेका ठाउँहरूमा सोलर सिस्टमबाट भए पनि अभ्यास गर्न थालिएको छ, नथालिएको होइन। मैले धेरै अब कुना कुना गाउँ गाउँहरूमा हेरेको छु। अब जस्तो महावीर पुनजीले चाहिँ अब धेरै ठाउँमा एकदमै अभियानै चलाउनु भएको छ। त्यस्ता म्याग्दीका चाहिँ विकट ठाउँहरूमा पनि तपाईँको वाइफाई र अनि तपाईँको चाहिँ वायरलेस सिस्टम डेभलप गरेर, होइन। अब तर अब निजी स्तरमा अब अथवा एनजिओ आइएनजिओहरूले पनि धेरै प्रयास गरेका छन् र सरकारले पनि फोकस गरिरहेको कुरा त्यही नै छ। तर पनि भने जस्तो ढङ्गले गाउँको अवस्था र सहरको लाई बराबर तुल्याउन चाहिँ अझै सकिएको छैन, समय लाग्छ।
हजुर सर, त्यसो भए यसमै बताइदिनुहोस् न सर, अब यो गाउँका विद्यालयमा चाहिँ आइसिटीको प्रयोगलाई कसरी प्रभावकारी बनाउन सकिएला, के गर्नु पर्ला त सर?
हो, अब सबभन्दा पहिला चाहिँ गाउँ गाउँमा यसको प्रयोग विस्तार गर्नको लागि अहिले जे छ, अघि मैले भने पटक पटक, अब अहिले हरेक शिक्षकको हातमा मोबाइल छ। उहाँहरूले मोबाइल चार्ज त कुनै ढङ्गले गर्नुभएको छ, कतै सोलरबाट गर्नुभएको छ, कतै स्थानीय तहमा निकालिएका हाइड्रो पावरहरूबाट चाहिँ आएका बिजुलीहरूबाट प्रयोग भएको छन्। भनेपछि त्यो मोबाइल फोनहरूलाई आफ्नो विषय शिक्षणमा प्रयोग गर्ने, जस्तो अब स्वास्थ्य विषयको सरले चाहिँ अब तपाईँको अब पाचन प्रणाली भनेर पढाउँदै हुनुहुन्छ भने उहाँले विद्यार्थीहरूलाई आफ्नै मोबाइलमा देखाएर, ठुलो झुन्ड छैन, अब तपाईँ 20-25 जनाको विद्यार्थीलाई 5-5 जनाको ग्रुपमा बाँडेर अनि त्यहाँ चाहिँ तपाईँले एक एक मिनटको चाहिँ तपाईँको भिडियो डेमोन्स्ट्रेसन गर्न एउटा मोबाइल पनि काफी छ हेर्नुहोस्, होइन। यो ढङ्गले सुरुवात गर्ने हो। र कतिपय स्कुलहरूमा छन् तपाईँको 8-10वटा कम्प्युटर भएका स्कुलहरू आजभोलि प्रशस्त छन्, धेरै स्कुलमा राखिसकिएको छ कम्प्युटर, सोलरै प्रयोग गरेर भए पनि। अब धेरै ठाउँमा त बिजुली पनि गइसकेको छ। अनि अब त्यहाँ चाहिँ त्यो 10वटा 12वटा मात्रै कम्प्युटरलाई पनि तपाईँ राम्रोसँग प्रयोग गर्ने कि एउटा कम्प्युटरमा 5 जना विद्यार्थीलाई राखेर उनीहरूलाई आफै गर्न दिएर, होइन, त्यसरी पनि चाहिँ तपाईँको प्रविधिको सुरुवात गर्न सकिन्छ अभाव छ भने।
हजुर सर,
तर हामीसँग छैन छैन भनेर बस्ने होइन कि जति छ जे छ त्यसैलाई राम्रोसँग प्रयोग गर्नमा चाहिँ हामी एकदमै मोटिभेटेड हुनुपर्छ।
हजुर हजुर सर, पहिला चाहिँ शिक्षक नै यो फ्रेन्डली हुनु पर्यो, होइन?
हो, हुनु पर्यो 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 पर्यो
त्यसपछि चाहिँ विद्यार्थीलाई चाहिँ ज्ञान दिन सक्नु पर्यो।
ज्ञान दिनु।
अब त्यसमा चाहिँ विद्यार्थीको पनि भूमिका हुन सक्ला, शिक्षकको पनि भूमिका हुन सक्ला, होइन?
हो। अब विद्यार्थी त्यो मात्रै होइन, अभिभावकले पनि घरमा पनि चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरिमा अब विद्यार्थीले यदि पढाइको लागि प्रयोग गर्ने हो भने, अब हुन त आजभोलि बच्चाहरूले के गर्न थालेको मैले अब सुनेको छु गुनासो अभिभावकबाट भने, मोबाइल पढ्नको लागि भनेर माग्ने, अनि त्यसपछि सोसल साइटहरूमा चाहिँ समय बिताउने च्याटिङ गरेर, होइन, अनि त्यो अथवा भिडियोहरू हेरेर, अनि हेरेर हो गेमहरू खेलेर, होइन, हो यसरी बिताउने।
च्याटिङ होइन, भिडियो हेरेर, अरू गेमहरू खेलेर।
मोनिटरिङ चाहिन्छ के तपाईँको यो यो कामको लागि हो भने ल ठिक छ यो ग्याजेट प्रयोग गर, त्योभन्दा अरू भएन भने भनेर अभिभावक पनि सचेत हुनुपर्छ।
अथवा प्यारेन्ट्सले पनि नचाहिने चिजहरूलाई चाहिँ ब्लक गरिदिनु पर्यो, ओपनै गर्न नपाइने बनाउनु पर्यो, उसका लागि आवश्यक चिजहरूको मात्रै चाहिँ त्यो खोल्न सक्ने चाहिँ बनाइदिनु पर्यो, होइन?
हो नि, नमिल्ने गरी, हो नि। अब जस्तो चाइल्ड मोडहरू छन् धेरै जसो तपाईँको एन्ड्रोइड एपहरूमा अथवा चाहिँ आइओएसहरूमा सबैमा चाहिँ तपाईँ के छ भने अहिले अब अलिकति प्यारेन्टल सेक्युरिटी त्यो बनाउन मिल्ने खालका चाहिँ डिभाइसहरू आइसकेका छन्, एपहरू आइसकेका छन्। त्यसरी चाहिँ गर्नुपर्छ, प्रयोग गर्न दिनुपर्छ बच्चालाई, तर प्रत्यक्ष निगरानीमा त्यो चाहिँ हुनुपर्छ।
हजुर
किनभने अब रमाइलो देखेपछि रमाइलो भिडियो आजभोलि त थम्बनेल यस्तो राम्रो बनाएर बच्चाहरूको ध्यान तान्ने, बच्चा मात्रै होइन ठुला बुढाहरूको पनि ध्यान तान्ने गरी त्यस्तो त्यो एउटा माहौल आइरहेछ कि।
हजुर सर,
त्यसो हुँदा यो प्रति पनि सचेत भएर चाहिँ सदुपयोगमा कसरी लगाउन सकिन्छ त्यो ध्यान दिनुपर्छ।
अवश्य पनि। अब अलिकति नीतिगत पक्षको कुरा गरौँ होइन।
हजुर
नेपाल सरकारले शिक्षाका लागि बनाएको आइसिटी नीतिबारे चाहिँ अघि सरले केही प्रसङ्ग त उठाउनु भयो। यो नीतिले चाहिँ प्रत्येक विद्यालयमा चाहिँ आइसिटीको प्रयोगलाई चाहिँ सर्वसुलभ बनाउने भनेर भन्ने छ, जति सक्यो प्रयोग गर्न दिनुहोस् यो ग्रेजुएटहरू भनेर भन्ने कुरा पनि छ भनेर भन्ने कुरा गरिरहँदा नि सर होइन।
हजुर हजुर, हो हो हो
अब आइसिटीको नीतिगत पक्ष तथा त्यसको कार्यान्वयनमा केही भिन्नता पाउनु भएको छ सर?
हो। अब यस्तो छ, नीति अहिले आएको नयाँ नीति अहिलेसम्म त्योभन्दा अगाडिका शिक्षा नीतिहरूमा अब छुट्टै छुट्टै ढङ्गले प्रविधिलाई कसरी प्रयोग गर्ने भनेर, जस्तो आइसिटी एमपीको कुरा गर्ने हो भने अथवा विद्यालय क्षेत्र सुधार योजनाका कुरा होइन, अनि तपाईँको यो अहिले विकास विद्यालय क्षेत्र विकास परियोजनाको कुरा होइन, यो सबैले चाहिँ कुनै न कुनै रूपमा शिक्षामा प्रविधिलाई लैजानुपर्छ भनेर अनि प्रविधि त्यसको खाका पनि तयार गरे, त्यो अनुसार कामहरू पनि भयो। कतिपय विद्यालयहरूमा अहिले तपाईँको पूर्वाधार बनाउने यी सबै कुरा ती पहिलाकै अभ्यासका अथवा नीतिगत निर्देशन, नीतिले निर्देश गरे अनुसार भइरहेका कुरा हुन्। र अहिलेको यो नयाँ जुन शिक्षा नीति छ यसले चाहिँ तपाईँको नीतिको नम्बर 1048 मा चाहिँ स्पष्टसँग के भनेको छ भन्दा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थाहरूमा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने भनेर उल्लेख गर्यो। अनि यसको लागि के गर्ने त भन्दाखेरिमा उच्च गतिको इन्टरनेट पुर्याउने सबै स्कुलहरूमा है।
हजुर हजुर।
अनि त्यस्तै गरी चाहिँ तपाईँको अब सङ्घीय तथा प्रादेशिक चाहिँ तहमा रहने पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षक तालिम प्रदायक निकायहरूमा पनि तपाईँको ई लाइब्रेरी बनाउने, भर्चुअल ल्याब बनाउने अनि भर्चुअल कक्षा कोठा नै भर्चुअल बनाउने भन्ने त्यस्तो खालको चाहिँ सपना बोकेको छ यो नीतिले। हेर्नुहोस् है, नीति अत्यन्त राम्रो छ। अनलाइन परीक्षा नै लिने, ल हेर्नुहोस्। अनि त्यसपछि ई पोर्टफोलियो, आइसिटी सहितको पाठ्ययोजना, ल हेर्नुहोस् होइन। अनि यसरी चाहिँ तपाईँको पोडकास्ट गर्ने, वेब सेमिनार गर्ने, एडुकास्ट गर्ने, मेकर्स स्पेस बनाउने, यस्तो सबै कुरा, अनि शिक्षण सिकाइमा आधारित एप्सहरूको विकास गर्ने, ल हेर्नुहोस् कति ठुलो लक्ष्य लिएको छ होइन। अनि त्यसपछि तपाईँको प्रभावकारी शिक्षणको लागि चाहिँ अब शिक्षक पनि भर्चुअल हुने, हेर्नुहोस् है। अनि प्राध्यापकहरू भर्चुअल हुने, अनि अनुगमनकर्ता, निरीक्षकहरू, सुपरिवेक्षकहरू पनि भर्चुअल्ली गर्न सक्ने त्यस्तो खालको डिजिटल प्रविधि विकास गर्ने भनेको छ होइन।
हजुर।
यो हेर्दा त तपाईँको हो हाम्रो नेपालको चाहिँ तपाईँको अब भोलिको भविष्य यस्तो हुन्छ कि भनेर अनुमान गर्न पनि चाहिँ तपाईँको एकदमै अलि अप्ठ्यारो नसकिने खालको एकदम यो कल्पनीय जस्तो लाग्छ के हेर्दा, बुझ्नुभयो।
हजुर।
शिक्षक भर्चुअल हुने, अब अहिले तपाईँको अनुगमनमा खटिएका हाम्रा विद्यालय निरीक्षकहरूले राम्रोसँग अनुगमन नगरेको अथवा चाहिँ त्यहाँ स्कुलहरूमा नगएको यस्तो कम्प्लेन आएको छ। तर अब भर्चुअली बनाउने भनेपछि अब सम्भवतः अरू विभिन्न अब जस्तो भनौँ न अब सिसी क्यामेराहरू राखेर अथवा चाहिँ तपाईँको त्यस्तो खालको मेकानिजम डेभलप गरेर भनेर खोजिएको हो। यो नराम्रो के पनि छैन, एकदमै राम्रो छ। तर अब यसको चाहिँ हो अब कार्यान्वयनको पाटो अब भर्खर अहिले ल्याइएको छ नीति नयाँ होइन।
कार्यान्वयनको पाटो हेर्दाखेरि चाहिँ के छ भन्ने कुरा।
अब जसरी तपाईँको नीतिले निर्देशन दिएछ, हजुर
अथवा यसलाई कार्यान्वयन गर्नका लागि सरकार र सरकारवाला पक्षहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सर?
हो, अब प्रयोग गर्न सुरु गर्ने हो। यसले पनि केही आफै नीतिले नै मार्गनिर्देशन केही केही गरेको छ। जस्तो सबभन्दा पहिला अघि हामीले भन्यौँ शिक्षक जागरुक हुनुपर्छ। जो जान्ने शिक्षक छ उसँग नजान्नेले सिक्न तयार हुनुपर्छ र नीतिले पनि त्यही भनेको छ, तपाईँको मेन्टर शिक्षकको व्यवस्था गर्ने र सबै शिक्षकलाई सिकाउने र उत्तिकै सक्षम बनाउने प्रविधि प्रयोग गर्नको लागि, एउटा त्यो भयो। अनि अर्को कुरो अब तपाईँको समुदायले पनि आफ्ना बच्चाहरूको लागि हित होस् भनेर अब कसरी हुन्छ विद्यालयको विकासमा, त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कति सक्छ सरकारले, कति सक्छ समुदायले मिलेर चाहिँ काम गर्नुपर्छ। शिक्षकले पनि त्यसमा आफ्नो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। मैले आफै सिकेर, सरकारले सिकाइदिन्छ, तालिम दिन्छ, म सिक्छु भनेर बस्ने होइन कि मैले यो पढाउनको लागि म आफै चाहिँ सक्षम हुनुपर्छ भन्ने हिसाबले जागरुक भएर शिक्षकहरू आफै लागे भने पनि तपाईँको ठुलो छिटो चाहिँ तपाईँको परिवर्तन आउन सक्छ।
हजुर सर, अब यो आइसिटी र शिक्षाको विषयमा नीति निर्माण गर्न कस्ता खाले सोच चाहिँ आवश्यक छ जस्तो लाग्छ अथवा अनुसन्धान हुनु आवश्यक छ जस्तो लाग्छ र त्यसका लागि सरकार र विश्वविद्यालयले के भूमिका खेल्नु पर्ला?
त्यो कुरा हो। अब विश्वविद्यालय र तपाईँको सरकार बिचको यो के छैन भन्दाखेरिमा अलिकति सहकार्य छैन र नेपालको शिक्षा क्षेत्रमा चाहिँ अलि अनुसन्धानमुखी अलि हुन सकेका छैन है। अब प्रविधि प्रयोग गर्दा कस्ता अप्ठ्याराहरू आइरहेछन्, प्रविधि प्रयोग गर्नका लागि के के आधारभूत कुराहरू चाहिन्छ भन्ने कुरामा अनुसन्धान नगरिकन खालि अरूको देखेको भरमा, अरूले गरेको भरमा मात्रै प्रयास गर्दाखेरिमा चाहिँ विफलता, सफलताभन्दा विफलता धेरै हुन्छ हेर्नुहोस्। अब किनभने हाम्रा ठाउँहरू त दुर्गम दुर्गम ठाउँहरू छन् होइन।
एकदमै।
अब मुगु, हुम्ला, जुम्ला यस्ता, अब मनाङ, मुस्ताङ यस्ता ठाउँहरू छन्। अब त्यस्ता ठाउँहरूमा हामीले प्रविधिको कुन तहको परिकल्पना गर्न सक्छौँ त्यो अनुसन्धानले देखाउनुपर्छ नि त। सरकारले विश्वविद्यालयलाई अनुसन्धान गर्न दिने, विश्वविद्यालयले अनुसन्धानबाट सल्लाह दिए बमोजिम चाहिँ नीतिमा त्यसलाई समावेश गरेर आउनुपर्ने विषयमा त्यसरी नभएर फलानु देशमा यस्तो छ, उस्ता यस्तो छ भन्नेको त्यो देखेको भरमा होइन। अब यहाँ मैले अघि भने नि, हो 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 खाँदैन, त्यो त रिसर्चले पो देखाउँछ त।
हाम्रो भौगोलिक संरचना कस्तो छ त्यसमा होइन मेल खान्छ कि खाँदैन भन्ने कुरामा चाहिँ बढी देखाउनु पर्यो। एकदमै एकदमै,
फिल्डमा गएर रिसर्च गरेर हेरेर अनि त्यहाँबाट पत्ता लगाएको कुराको आधारमा हो उपयोगी हुने हो, त्यो लाइनमा चाहिँ काम गर्नुपर्छ कि अबका दिनहरूमा।
त्यो पो हाम्रा लागि उपयोगिता हो र होइन? अवश्य। हजुर सर, हजुर सर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि काठमाडौँ विश्वविद्यालयको उपप्राध्यापक डाक्टर सुस्कान्त पङ्गेनीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
आज हामीले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका विषयमा केन्द्रित रहेर संवाद गर्यौं। सामग्री संयोजनमा सहयोग गरिदिनुहुने डाक्टर लक्ष्मण गेवाली र पीएचडी विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।